खोर्सानी चाहिँ अब यति सानो बोट छ र पनि यहीँ फुल्न थालिसकेको छ। यता लसुन के के रोप्छन् त, वा आलु यस्तो दामी गरेर रोप्दो रहेछ कि। अब यहाँ सबै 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 छ। अब आलु पनि एक लाइन रहेछ क्या यहाँ। पढ्दाखेरि पुरै कोरियाको त्यो सहर मात्रै देखेको हुन्छ, अनि लास्टमा ल्याएर चाहिँ यस्तो ठाउँमा छाडिदिँदा त यस्तो ठाउँमा बसेर चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्दा गर्दा त मान्छे त
हामीले पढेको भन्दा चाहिँ अलिकति धेरै फरकै पाएँ मैले चाहिँ। अब सबै एकै ठाउँमा चाहिँ पर्छ भन्ने हुँदैन। मेरो चाहिँ अब गाउँ गाउँ क्षेत्रमा पर कम्पनी।
फलफुलमा होइन टक्कै बोटमा हुँदा हुँदा यसरी चाहिँ फोङ्जी भन्छ यसलाई चाहिँ। यो टक्क लगाइदिएपछि यसलाई किराले खाँदैन। के पो सिलाम, त्यस पछाडि यहाँ तरुल, त्यस पछाडि यो काँक्रा, धनियाँ, आम ट्याक्क नेपालमा जस्तो है यहाँ पनि त्यस्तै हुँदो रहेछ है कि म ओ यो खान मिल्दैन, कस्तो डर डर लाग्यो यार। अब यो अर्काको है केटाहरू कसैले खाएन। आज चाहिँ म तपाईँहरूलाई कोरियाको गाउँ कस्तो हुन्छ भनेर देखाउन लागिरहेको छु। हामी तिनजनाको टोली छौँ। अगाडि दुईजना सरहरू पुरा एक्सर्साइज गर्दै हिँडिराख्नु भएको छ। त्यस पछाडि म छु यहाँ पछि पछि। अब यो हामी ख्याङ्गिदोको यो कहाँ वासाङसी होइन, ख्याङ्गिदो वासाङसी
यताबाट
कता जाने हो?
त्यो गरेर त्यो आउने हो।
ओइ त्यता त हेरे किरै किरा छ त यार यहाँ त। अनि
यता के गरेर जाने?
त्यता नि अस्ति गएको यार, राम्रो ठाउँ छैन हौ त्यता। कता जाने?
यहाँ यस्तो गरेर तल आउनु न
अस्ति ताल गएको ठाउँतिर जाउँ न यार, कहाँदेखि?
ल जाउँ। कहाँ हो?
त्यो तालमा तालको छेउमा गएर बसेको थियौँ नि हामी।
यो त बाटो छैन
आनन्दको बाटो छ नि छन त। यहाँदेखि ताल पुग्ने बाटो के हो त? अस्ति हामीलाई कुकुरले उ त्यो गरेर तर्छ।
कुरो अनि त्यहाँ त मारिहाल्छ।
त्यो कुकुर छैन होला नि त अहिले।
पुलिस छ नि त्यहाँ।
त्यही कुकुरदेखि डराएर हुन्छ। ज्यान त रेवत दाईको पनि है।
यहाँ यस्तो गर यस्तो गर यस्तो जाउँ भनेको
ल जाउँ जाउँ जाउँ। तर यार गाईगोठहरू छ यता।
है। भैँसी गोबर चोऱ्यो भने त्यहाँ भैँसी पाल्दैन होला है।
भैँसी पालिहाल्छ नि हाम्रोतिर, गाई भैँसी नै पाल्छ।
हाम्रो चाहिँ त्यो गाई चाहिँ कहिले मात्रै हो होइन, म्याक्सिमम् भैँसी हो क्या हाम्रो त, राँगा भैँसी।
हो अब हामी कोरियामा पनि त भैँसी किनेर पाल्नु पऱ्यो नि त ट्याक्कसँगले।
पऱ्यो टक्क एउटा ठुलो भैँसी होइन, लैनो कि लाइनो के के अरे के भन्छ
के रोपेको यार यो कोरियामा यस्तो यार, आमामा यति मेहनत छ यहाँको। कोरियाको नागरिकको यति मेहनत छ कि भन्नै सकिँदैन कि। नेपालीहरूको लागि बस्ने ठाउँ हो यो चाहिँ, नेपालीहरूभन्दा पनि विदेशी कामदारको लागि टक्कै यसरी राखिदिएको हुन्छ कन्टेनर भनेको यही है गाइजहरू। यता यस्ता यस्तो पनि हुन्छ। आज म एकदम कोरियाको गाउँ देखाउँदैछु है तपाईँहरूलाई। हामी तिनजनाको टोली।
होइन, बसको त एउटा ढाँटेको होइन कि त्यो आफ्नो युट्युबलाई निरन्तरता केही समय होइन हल्का मिलाएर
म त अब त फेरि हो नि डेली हो नि त दाजु अब त।
बिस्तारै निक्लिँदै गयो भने नि भोलिको दिनमा गएर नेपालमा राम्रो फिल्म बनिँदैन हाम्रोभन्दा।
ओहो कोरियाको मेन घर चाहिँ यस्तो हुँदो रहेछ नि त यहाँ।
मकै चाहिँ यो तरिकाले रोप्छ देखेको
मकै रोपाइ यस्तो हुन्छ क्या अब।
बेराको पनि काम गर्छ, मकै पनि फलाइदिन्छ।
यो त जापाली स्टाइल रहेछ नि त। ए टक्क यो वरपर चाहिँ यस्तो बिचमा चाहिँ खाली, बिचमा खाली भनेको अन्य केही राखेको छ होला। त्यस पछाडि यसरी साइडमा मात्रै पनि मकै यसरी राख्दो रहेछ। अनि यस्तो हुन्छ कि अब नेपालमा कोरिया जाने भनेर कोरियन भाषाहरू पढ्दै गर्दा चाहिँ अब कोरियाको एकदमै राम्रो राम्रो फोटोहरू मात्रै देखेको हुन्छौँ हामीले। अनि अब कोरियाको राम्रो राम्रो फोटोहरू भिडियोजहरू देखिराखेको हुन्छौँ। अनि त्यो सोच्दा चाहिँ कोरिया एकदमै राम्रो होला भनेर मनमा एक खालको कन्सेप्ट चाहिँ हुन्छ। तर यो मानेमा त्यो होइन कि मैले कोरिया राम्रो छैन भन्नु खोजेको पनि होइन, तर गाउँघरतिर पऱ्यो भने चाहिँ अब सुनसानै हुन्छ होइन।
अनि हामी चाहिँ त्यस्तै छौँ, एकदमै गाउँमा छौँ। एकदमै अब गाउँभन्दा पनि अब सुविधा त गाउँमा पनि छ, तर पनि अब के भन्ने यस्तो के खोर्सानी खेती राखेको छ यहाँ। यो चाहिँ कोरियाको खोर्सानी खेती हो र तपाईँले देख्न सक्नुहुन्छ। यो के पनि रोपेको छ यार यतापट्टिको खोर्सानी हो। अनि के हो या? कस्तो अरे? ए सकरखण्ड यस्तो दामी गरेर रोप्छ है। हेर्नुहोस् यो सकरखण्ड तरुल भन्ने यही हो है। हाम्रोतिर चाहिँ अब तरुल भन्दैन यसलाई। ए सुटुनी। ल अब हामी प्रवेश गऱ्यौँ कोरियाको एकदमै सुन्दर गाउँमा। आज त के हो यार, आमामा कस्तो दामी छ त यार यो गाउँ त। अनि टक्क अब मैले अघि के कुरा गर्दै थिएँ भने टक्कै अब यस्तो दामी हुन्छ क्या कोरियाको घरहरू चाहिँ। हेर्नुहोस् त, टक्कै अब कम्पनीहरूको ठाउँहरू हुन्छ। यो चाहिँ अब टक्क मान्छे बस्नको लागि बनाएको घर हो। त्यस पछाडि यता देख्न सक्नुहुन्छ सबै
तर त्यो चाहिँ तिमी यार के झापतिर यो तराईतिर लाग गर्ने, तराईबाट त पहाडतिर चढेको होइन, अब दुईवटा बनाएको
कोरियाको सुन्दर गाउँ है। अब फुलहरू चाहिँ यसरी जलाउँदो पनि रहेछ।
यो फुल चाहिँ देखाउनु पर्छ।
फुल त यहाँ त बाटोभरि नै फुलले स्वागत गरिराखेको हुन्छ। एकदमै आकर्षक सानो सानो घरहरू होइन, यो कोरियाको गाउँ हो। अस्ति आउँदा त यता अलिकति झाडीहरू थियो है, अहिले एकदमै यो सबै फाँडेर हेर्नुहोस्। यहाँको चाहिँ अलिकति वृद्ध वृद्धहरूले पनि काम गरिराखेको हुन्छ। अनि
कहाँ कहाँ आइयो आइयो यिनीहरू।
यस्तो गाउँ है। अब उता पढ्दाखेरि पुरै कोरियाको त्यो सहर मात्रै देखेको हुन्छ, अनि लास्टमा ल्याएर चाहिँ यस्तो ठाउँमा छाडिदिँदा त यस्तो ठाउँमा बसेर चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्दा गर्दा त मान्छे त के छ रेवत दाइ, सुरुमा आउँदा कस्तो भयो ठाउँ, कोरिया कस्तो छ भनेर आउनु भएको थियो, कस्तो पाउनुभयो, के छ यहाँको, थोरै दुई शब्द त जान्नु पऱ्यो नि त।
जानु पर्छ झापालिस पारामा।
यो कोरिया चाहिँ अब मेरो विचारमा हामीले पढेको भन्दा चाहिँ अलिकति धेरै फरकै पाएँ मैले चाहिँ।
सिरियसली नै।
अब सबै एकै ठाउँमा चाहिँ पर्छ भन्ने हुँदैन। मेरो चाहिँ अब गाउँ गाउँ क्षेत्रमा पर कम्पनी। अब यस्तै हो। अब साथीभाइ
यो त अनि तरकारी हो नि त, यो त तरकारी हो नि त उसको।
कुकुरहरू प्राय है।
पुसकतिर यो सङ्घारतिर तरकारी हो, ठिक छ तरकारी
यो के अरे हाम्रो
खसी हो नि त। अनलाइनको खसी
यस्तो दामी दामी कुकुरहरू हुन्छ है। जिस्काउनु पनि हुँदैन भरे धेरै घर धनीले देखेर खेदाउँछ। त्यसपछि भनेको अब हामी यात्रा जारी छ, त्यही भएर यो अघिको यताबाट आएको भने यहीँ त आइपुग्थ्यो रहेछ। यहाँ चाहिँ गाउँसँगै फाटाफुट्टा कम्पनीहरू पनि रहेछ है। अनि टक्क अब
यिनीहरूको भएपछि भेटेन क्या प्लेनको रुटमै।
अब काठमाडौँ मुला जाऊ, त्यो के अरे यस्तो यस्तो बस्ने ठाउँ बनाएको के भाइरल त्यो लाजिमपाट हो क्या, लाजिमपाटनिरको लैनचौरनिरको यो देख्नु भएको छ यस्तो बस्नु त्यही मात्र खायो, त्यो पनि कहिले बनाएको।
हामी कहीँ जान पऱ्यो भने जस्तै बसमा छैन सर, जस्तै यसरी ट्याक्सी होइन। अब यो चाहिँ बस पर्खिनको लागि चाहिँ ट्याक्कै हामी जस्तै बस चढेर कहीँ जानु पऱ्यो भने चाहिँ टक्क यहाँ आएर बस्ने। अनि यहाँ आएर बसेपछि बस अब कहाँ आइपुग्यो भनेर चाहिँ टक्कै यहाँ देखाउँछ, अनि आफू त्यही अनुसार जाने। अनि जस्तै यो एउटा बसको रुट रहेछ, यहाँबाट कहाँ कहाँ जान सकिन्छ भनेर यहीँ लेखेको हुन्छ। अनि टक्क यहाँ हेर्ने कहाँ आइपुग्यो बस, त्यस पछाडि यहाँ चाहिँ एकछिन बसेर चाहिँ हामी जान सक्छौँ, कता जाने हो होइन, त्यही अनुसार जान सक्छौँ। यस्तो ग्रामीण क्षेत्र भए पनि सुविधा चाहिँ सम्पन्न हुन्छ कि, सुविधा चाहिँ सम्पन्न हुँदो रहेछ। यातायात भयो, अनि त्यस पछाडि शिक्षा त अब प्राय हरेक ठाउँै शिक्षाको लागि पनि राम्रो होला, तर धेरै जसो चाहिँ अब अलिकति सहर एरियामै यहाँको विद्यार्थीहरू चाहिँ केन्द्रित भएर नै पढ्दो रहेछ। यस्तो दामी हुन्छ है गाउँहरू, एकदम दामी गाउँ छ। गाउँ भए पनि सुन्दर छ, बस्नको लागि उपयुक्त। तर अब अलिकति टाढा जान पर्यो भने चाहिँ अलिक समस्या हुन्छ, त्यही मात्र हो, नत्र भने चाहिँ एकदमै राम्रो छ। कम्पनी एरिया प्लस एग्रिकल्चरको लागि पनि यो एरिया भएकोले चाहिँ प्रायः हरेक ठाउँ कम्पनीको यसरी साइड साइडमा सानोतिनो खेतीपाती पनि गरिराखेको हुन्छ। अनि त्यही हो। अब यहाँ गाडी कार गाडी नै गाडी सबैतिर है। अनि यस्तो राम्रो हुन्छ, फुलहरू पनि टक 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 लगाइराखेको हुन्छ। यति राम्रो फुल फुलेको छ। यता गुलाबको फुल पनि टन्नै पाउँदो रहेछ कि। अनि यहाँ चाहिँ कोरियन नागरिक नै खेतबारीमा काम गरिराखेको छ। ओ ती बाटो फिर्नु र अहिले जाउँ न यार। ओ यहीँ त अनि एकैछिनमा पुगिहालिन्छ त घर। अलि परसम्म जाउँ न।
धेरै परक हुनु,
हँ, अनि अस्ति हामी ऊ पर पर पुगेर आएको होइन, अनि अलि परसम्म जाउँ न। जाउँ न नि, त्यहाँ आनन्द छ त। कति बज्यो अहिले? अनि 10 मिनट पनि भएको छैन हिँडेको।
हो र
अँ
यसो घुमेर बरु अरूतिर घुमौँ न। समुद्र गइ गइन्छ यो बाटो त।
समुद्र देखाउनु पऱ्यो नि त दाजु भ्युवर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई।
त्यो म्यानमेड यार, त्यसमा म्यानमेड सी भन्छ।
धान पनि सबै रोपिसकेछ है यता चाहिँ। यो धान रोपिसकेपछि के पो गर्ने भन्छ अरे अझै त्यो अन्तिम दिनमा के यस्तो अलि मिठो मिठो खुवाउँछ नि के भन्छ? मैजारा कहिले थियो यार आउने भाइ होइन?
के मैजारा
काट्छ त कुखुराहरू काट्छ त होइन।
अँ मैजारामा नेपालमा त पुरै कुखुराहरू काटेर त्यो गर्छ नि त, रमाइलो गर्छ नि त अन्तिम दिन त।
हाम्रो त्यसो गर्दैन त यार, हाम्रो त्यस्तो गर्दैन त यार।
किन किन
हजुर खै
गर्नु पऱ्यो नि त सर, अब गएपछि गर्नु पऱ्यो नि त तपाईँकोतिर पनि सर, के छ अनि नुवाकोट भनेपछि त अब प्रचलनमा ल्याउनु
त्यो त पर त
तर धान धेरै बाक्लो रोपे जस्तो हुँदो रहेछ हौ, मिसिनले रोपेर
पऱ्यो।
तर यो धानै रोपे हो त होइन, यो त
हो नि।
धानै होला हौ, अनि पहिले यहाँ धानै थियो त
होइन हौ,
धान हो बेबे यहाँ हेर न, सबै सरर मिसिनले उजाडेको।
होइन? यो धानै हो नि,
कस्तो अलपत्र छ नि।
यहाँ मैले बिहान भने नि भाइ, बिउ हेर त भाइ, हो ऊ यस माटोमा देखाउ नि, सटक्क गएको यो खालको बिउ हामीले गर्न सकिँदैन क्या।
पानी पुगेन होला हौ यहाँ। खै कुन कुन हो? ए यो होइन।
यो चाहिँ यहाँ एउटा प्लास्टिक मुनि राखेर अनि माटोको ठिक्क लेभल मिलाएर फर्केर बिउ गर्दो रहेछ। अनि पछि ट्याक्क यो माटोको यत्रो यत्रो एक इन्चीमा ठ्याक्कै राखेर रोप्यो। अब हाम्रो त त्यस्तो हुँदैन।
यहाँको मेसिनले गर्न चाहिँ अप्ठ्यारो हाम्रोतिर है, बिउ पनि त्यसरी नै राख्यो भने मात्रै।
मेसिनले धेरै छिटो हुन्छ नि, हाम्रो 10टामा रोपेको
अब यहाँ यस्तो जाउँ है,
जाउँ।
यस्तो नजाउँ यार, केही छैन हो।
यस्तो दामी दामी गाउँ छ कोनारी।
यो हाम्रो नेपालमा त यो त महानगरपालिकाको यस्तो नाली खन्न हुन्छ यस्तो सानो जोतहरू, यहाँ त घरमै हुन्छ रहेछ हेर्नु त।
खै कुन यो?
अँ
ए अँ है, यो यस्तो हुँदो रहेछ नि त एग्रिकल्चरतिर पनि प्रायः अब त्यो मलसलहरू यताउता गर्न है।
तर यार यिनीहरू
खोर्सानी चाहिँ अब यति सानो बोट छ र पनि यहीँ फुल्न थालिसकेको छ। यता लसुन के के रोप्छन् त? वा आलु यस्तो दामी गरेर रोप्दो रहेछ कि। अब यहाँ सबै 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 छ। अब आलु पनि एक लाइन रहेछ क्या यहाँ। त्यस पछाडि खोर्सानी, अनि त्यस पछाडि यहाँ साग, त्यस पछाडि यहाँ के हो यो, यस्तो धेरै एकै ठाउँ यति धेरै सामानहरू हुँदो रहेछ, रोपेको हुँदो रहेछ। कोरियाको गाउँ हो यो चाहिँ। प्रायः कुकुर चाहिँ सबै घरमा पालेको हुन्छ कि के हो, प्रायः कुकुर चाहिँ सबैको घरमा हुँदो रहेछ है।
यो त अहिले खसी
डढेको खसी
अँ, यो बाटो त अस्ति पनि आएको थियो यार है,
धेरै कति बजी? 6 बजी सर?
छैन नि।
5 बजी?
ए बज्यो होला छ त, कि बजेको छैन कि, तर धेरै त हिँडेको छैनौँ नि हामी।
6:30 बज्यो होला हौ।
ए 6:15 भइसक्यो यार।
के हुँदैछ त एकदमै। यो चाहिँ के बनाएको हो यार, इँटा राखेर बनाएको छ त यार। यो फोहोर डढाउने हो,
हो नि,
टक्क फोहोर जम्मा गरेर फोहोर यसरी डढाउँदो रहेछ यहाँ चाहिँ। टक्क यो गाउँ हो कोरियाको। कोरियाको पनि घरहरू त त्यस्तो धेरै गाउँघरतिर त स्तरीय त छैन है, बजार एरियामा चाहिँ खतरा।
13 पोइन्ट रहेछ र यार।
आम्मामा मैले किन बेचेको होला यार त्यसो भने आज।
फाइनेन्सले अझै पनि सर्किट हान्दैछ है हाइड्रोको
मैले सिएफसिएल कहिले अस्ति बेचेको नि, फेरि बढेछ आज। फर्सियो कि काँक्रा हो यार यो, यस्तो गरेर फलिराखेको छ त यहाँ।
सपना भई आँखामा आउने
धनियाँ प्रायः यहाँको उतो चाहिँ यस्तो रहेछ हौ रेवा दाइ नि, आफ्नो लागि मात्रै रोप्छ कि क्या हो है। यतातिर हेर्नु त लसुन यति रोपेको छ, धनियाँ अनि यो खोर्सानी सबै टक टक टक। यता चाहिँ दामी रहेछ। यो उतिको भवन हो कि क्या है, चर्च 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 रहेछ यहाँ। त्यस पछाडि यस्तो दामी बनाएको रहेछ यो बाहिरतिर फुलहरू रोपेर।
चाहेको चाहिँ माछालाई एस्केप भयो कस्तो एक 0.5 पनि नदिए यार।
क्लोज भइसक्यो मार्केट, क्लोज भइसक्यो। यत्रो यहाँ एग्रिकल्चरको त्यो छ, यता नेपालीहरू चाहिँ कोही छैन कि क्या हो यार, कहाँ छ?
छ नि हो त्यहाँ।
होइन मान्छेहरूले
यो पनि के उतैले रोपेको हो धान, मेसिनले नै रोपेको हो?
आमा सर नबित्दा नि 490 आइपुगेछ त।
आम्मामा र धान सबै रोपेर हरियाली भइसकेको छ यता चाहिँ। अनि यस्तो दामी देखिन्छ है, मेसिनले रोपेको रहेछ। तर यो बाटोमा किराहरू साह्रै धेरै यार। खेतबारीको लागि पानी पनि यसरी ल्याएको रहेछ है यहाँ चाहिँ।
बारीमा वरिपरि यिनीहरूको सबैतिर
यो धान भर्खर रोपेको तर पनि हरियाली देख्न थालिसकेको छ। नेपालमा कहिले असार साउन भदौमा रोप्छ है धान?
तिमी त अन्त जाने कुरो भयो हो, अन्त जाने कुरो हो होइन, तिमी अरू पार्टीमा जाने कुरो भयो हो।
त्यसपछि भनेको
तपाईँलाई कति केजी हाल्छ एलआइसी?
15
4.15। अहिले कति?
24 9 रुपियाँ इन्टु 120 गर्नु न कति भयो।
120 बेच्थेँ।
अनि यो पनि यहाँ मान्छे बस्छ कि क्या हो यार यो कन्टेनरमा? यस्तोमा पनि बस्छ है मान्छे, त्यही भएर अलिकति गाह्रो हुन्छ। घरहरू ठुला ठुला तर यसरी गाउँघरतिर पर्यो भने चाहिँ कन्टेनर भन्छ, एउटा सानो ठाउँमा राख्छ, त्यही भएर चाहिँ गाह्रो होइन। यो फर्सी रहेछ है, आम्मामा फर्सी नै फर्सी, फर्सी नै फर्सी, यो सब देखेको फर्सी रहेछ है। यहाँ फोङ्जी युज गरेको रहेछ त उत्योमा फोक्सुङ्गामा।
खुर्सु ए।
यहाँ रहेछ है। ए टक्क। अनि यो चाहिँ फलफुलमा होइन, टक्कै बोटमा हुँदा हुँदा यसरी चाहिँ फोङ्जी भन्छ यसलाई चाहिँ। यो टक्क लगाइदिएपछि यसलाई किराले खाँदैन, त्यस पछाडि हावाहुरी असिना पानीले झार्दैन, त्यही भएर यसरी ट्याक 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 लगाइदिइराखेको हुन्छ।
हामी चाहिँ यही कागज बनाउने कम्पनीमा काम गर्छौँ। यहाँ चाहिँ मैले बाटोमा देखेर तपाईँहरूलाई देखाएको है भिडियो। सबैमा लाउँछ यो चाहिँ, सबैमा भन्नाले अब नास्पति भयो, स्याउ भयो, त्यस पछाडि यो आरु, यिनीहरूमा चाहिँ टक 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 यसरी लगाइराखेको हुन्छ। बाटो छैन, कहाँ ल्याउनु भयो त यार? आमामामामा, यस्तो दामी तरिकाले खेती गरेको रहेछ यहाँ। फेरि सानो यो चाहिँ अब आफ्नै परिवारको लागि खेती गरेको होला। त्यहाँपरतिर रहेछ त्यो के पो सिलाम, त्यस पछाडि यहाँ तरुल, त्यस पछाडि यो काँक्रा, धनियाँ। आमा रेवा त हेर्नु, एक एक लाइन एक एकवटा छ त यहाँ त, एक एक लाइन यो उतेको भयो, त्यस पछाडि यो के साग, अर्कै साग यो, त्यस पछाडि यो बन्दाकोपी, यो के पो यो उतेसँग खाने हो नि त, के पो सामग्यपसालसँग खाने यो अर्को हो। अनि यस पछाडि आलु, आमामामामा एकै ठाउँ एक एक लाइन मात्रै यसरी पनि खेती गर्दो रहेछ है
हामी बाटो कुन आयो?
कोरियामा गाइस।
अस्ति कुन बाटो गएको हामी?
फर्सी फेरि हामी चाहिँ त्यता पर बाटो नभएको कारणले फेरि फिर्केर फेरि यतै अघिकै गन्तव्यतिर फिर्दैछौँ हामी।
यो बाटो होइन? ऊ दिने
यताबाट पनि पुगिहाल्छ त यो उकालो बाटो। तर आज साह्रै धेरै किराहरूले हामीलाई एट्याक गरिराखेको छ, त्यसको बावजुद पनि हामी हिँडिराखेको छौँ। दिनेश सरको नेपालमा बडी बिल्डरबाट आएको मान्छेको रनिङ।
किम्बु किम्बु
किम्बु यहाँ रहेछ त नि, खाइदिउँ न यार एक दुईवटा, कस्तो हुन्छ यो? ट्याक्क नेपालमा जस्तो है यहाँ पनि त्यस्तै हुँदो रहेछ है किम्बु। ओ यो खानु मिल्दैन, कस्तो डर डर लाग्यो यार। अब यो अर्काको है, केटाहरू कसैले खाएन।
अस्ति हामी उयो बाटो बारीबाट पल्लो बाटो गएको होइन?
बल्ल शीतल ठाउँ आयो। अब चाहिँ तपाईँहरूलाई म यताबाट खिचेर देखाउँछु भिडियो। कस्तो ठुलो जङ्गल यार यहाँ त, यहाँ त मृगहरू पाइन्छ होला है।
काली झरी भयो अन्त पक्राउ गऱ्यो भन्छ नि के र भुत्ला काली के
ढुकुरको हो यता त चाहिँ। त्यस पछाडि टक्कसँगले अब चाहिँ हामी कोरियाको एउटा गाउँ घुमेर फर्किसकेका छौँ।
यहाँ पनि बाटो रहेछ। यहीँ बाटो रहेछ।
बाटो त कुना काप्चा गल्ली गल्ली पनि पिच भएको छ है।
यहाँ फर्सीको मुन्टा टक्क लिन आउनु पर्ने क्या दाजु, फर्सीको मुन्टा।
यो त टिपेर लाँदा हुन्छ त, हाम्रै हो त। यहाँबाट चाहिँ अलिकति देखिँदो रहेछ है भ्यूहरू दामी। यहाँ चाहिँ अब यो गाउँ भए पनि यो अब यो खेतबारीमा चाहिँ पछि अब बिउ छर्नको लागि उठाउनको लागि गाडी लानुपर्छ नि त, त्यही भएको कारणले यस्तो बाटोहरू प्रत्येक खेतको गारा गारामा चाहिँ यहाँ पिच गरेको हुँदो रहेछ क्या, सहज हुन्छ नि त त्यस्तो गरेपछि। पर कुकुर भुक्दैछ। तर यो कति गहिरो त्यो बनाएको यार, यो पानी लानको लागि चाहिँ यो पानी यत्रो छ, यत्रो गहिरो खनेको छ।
अनि पानी चढ्दैन नि त भाइ।
अनि तर अनि युएनएललाई त झन्डै सर्किट नहानेको रहेछ त अनि नेगेटिभ चाहिँ
हो र? ए कस्तो धेरै बढेको थियो नि त।
आज मात्र 37 37 गरे यार।
3700 यो त के को रुख हो यार यो? सल्लाह सल्लाह सल्लाहको पनि रुख रहेछ।
ए कहाँबाट पुग्छु यहाँ बाटो छैन यार। यहाँनिर अघि यस्तो ब्लकमा हेर्दा कहाँबाट पुग्छु म भन्दैन थियो म त्यो बाटो।
कति हुन्छ पल्लो बाटो हिँड्ने जस्तो रहेछ।
ओइ हामी त धेरै तल छौँ नि यार, छ नि त है। ऊ माथि होला हाम्रो कम्पनी, ऊ माथि देखिराखेको सानो घर चाहिँ होइन, अलिक पछाडिको कम्पनी हो हाम्रो। त्यहाँसम्म अब हिँडेर जानुपर्ने हुन्छ हामी। यो क्षेत्रमा चाहिँ उति खेती गर्ने भनेको चाहिँ प्रायः धान रहेछ, त्यस पछाडि अरू चाहिँ भनेको सामान्य तरिकाले जस्तै यहाँ पनि आलु, लसुन, आलु, त्यस पछाडि अरू के के एकै ठाउँ क्या धेरै।
पुग्यो त 5 किलोमिटर पुग्यो
यो साग आफ्नो लागि मात्रै क्या, सानो बाटोको यो बाटो यहाँ छ, खेती यहाँ छ, कस्तो मजा।
घाम पनि लागिराखेको छ है, यो परको घाम हो, कस्तो दामी घाम लागिराखेको छ आज चाहिँ। यस्तो टक्क हातले टिपेर कप्पै खाइदिउँ जस्तो। यो कन्टेनर होइन रे दाइ, यो कन्टेनर भनेको चाहिँ यही हो क्या। अब सबैजनाको आफ्नै अब खिसुक्सा हुँदैन, अब ग्रामीण क्षेत्रमा अब अपार्टमेन्टहरू हुँदैन, त्यो भएकोले प्रायःजसो एग्रिकल्चर अनि म्यानुफ्याक्चरमै पनि अब कम्पनीको छेउछाउ अथवा खेतबारीको छेउछाउ चाहिँ यसरी यो कन्टेनर राखिदिएको हुन्छ। अनि यसमा चाहिँ अब बस्नु पर्यो हामी। ए यो चाहिँ अब मेन चाहिँ त्यस्तो ठुलो खेती चाहिँ होइन रहेछ यहाँ, सानो। यहाँदेखि उता उता जाँदा चाहिँ के छ होला यहाँ? यहाँदेखि उता जाँदा चाहिँ के छ होला?
लोकेसन ट्रेस गर्ने नेपाली
कन्टेनर यहाँ पनि रहेछ है। यो टक्कै कन्टेनर यसरी राखिदिएको हुन्छ टोइलेट जस्तै। अनि टक्क आयो नेपाली अथवा अरू जुनै देशको नागरिक भए पनि आयो, अनि टक्कै यसरी
त्यो सानो सानो बजार हिँड्दा नि हुन्छ।
यस्तो छ अवस्था।
डर लाग्यो my love.
त्यस्तै उयो हो क्या, अब नेपालमा पनि त्यस्तै हुन्छ।
कोरियाको धानबारी पछि धान काट्न चाहिँ यहाँ आउनुपर्छ यार, यहाँ धेरै टाइम बस्यौँ भने।
यति राम्रो केटी छैन र उता गएको छैन र बेलुका म त सोच्दै हेरेको नि त्यो कालो प्यानलको घरमा गयो, उतापट्टि गएको छैन क्या, आमा छोरी रहेछ,
जाउँ जाउँ त।
बेबेल आमा कि छोरी चाहिँ?
छोरी चाहिँ रहेछ।
यो त फेरि यो भिडियो त फेरि भाउजूले नि हेर्नुहुन्छ नि त।
त्यो त हो त फेरि खिच्दैन न फेरि।
यहाँ चाहिँ उनीहरूले अलिक पानीको खाल रहेछ, त्यही भएर छोडेको, नत्र यहाँ पनि धान रोपिदिन्थ्यो।
यहाँ पानी आउँछ नि त पछि। यो चाहिँ सिम रहेछ क्या, सिम रहेछ क्या, सिम।
त्यो माछाको दौडिन्थ्यो ल।
ऊ माथिको हाम्रो कम्पनीको भवन हो, त्यस पछाडि उता उता हाम्रो कम्पनी छ।
बल चाहिँ हान्नुपर्छ यार अलिअलि।
ल अब गएर हान्नु ल। ए टक्क यतापट्टि पनि खेत, यतापट्टि पनि खेत, अनि यो बिचको बाटो र बाटोको दायाँ बायाँ यता खेतमा जाने पनि पिच छैन। ए खेतका हरेक गारा गाराहरूमा पिच गरेको हुँदो रहेछ। जस्तै अब यो पिच गरिसके पछाडि त यहाँ अब डिल भत्किने चान्स भएन, त्यस पछाडि गाडीहरू लाँदा सामानहरू यो पछि धान काट्दा होइन, अब मेसिनले नै गर्ने भइसकेपछि त सहज भयो नि त। त्यही भएर चाहिँ यहाँको प्रत्येक ठाउँ चाहिँ यसरी पिच पिच प्लस अनि खेतको यता गारा गारामा जाने बाटोहरू पनि पिच हुँदो रहेछ है। टक्कै यहाँ पनि पिच छ। कोरियाको गाउँ मजाले नै घुमियो होइन। यो बोटहरू भर्खर रोपेको हो, पहिला हामी आउँदाखेरि मात्रै, तर अहिले यस्तो ठुल्ठुलो भइसकेको छ।
यसो गरेर यसो चढ्नु न उतैबाट।
किरा साह्रै धेरै हो यो बाटोमा। सल्लाहको रुख पनि एकदम ठुलो तर अनौठो किसिमको के, एकपट्टि मात्रै हाँगा भएको सल्लाह। यस्तो सल्लाहमा त हामी त यस्तो सल्लाह भन्दा पनि यस्तो रुखमा त पहिले दसैँमा पिङ लगाएर खेलिन्थ्यो नि, पिङ लगाएर। रेवदा याद छ त? रेवदालाई थाहा छैन होला।
त्यो नेपालीमा हुन्छ।
यो परतिरको कम्पनी चाहिँ एग्रिकल्चर अन्तर्गत पनि गाई फार्म। यहाँ चाहिँ कति 80वटा, कतिवटा अब सर 80वटा होइन, 80वटा गाईहरू छ। एकजना उहाँ दाइले यो कम्पनी चाहिँ लिड दिइराख्नु भएको छ। एक गाई फार्म पनि राम्रो चाहिँ राम्रो हुँदो रहेछ है। अब बिहान एक टाइम काम गऱ्यो, त्यस पछाडि दिउँसो अलिकति एकछिन फुर्सद, त्यस पछाडि बेलुका काम गरिसके पछाडि दिन सकियो। तर जे होस् डेली चाहिँ डेली गर्नु पऱ्यो, किनभने अब खाना त दिनु पऱ्यो गाईलाई, हेरचाह पनि गर्नु पऱ्यो, त्यो भएको कारणले गाह्रो। हाम्रो चाहिँ यस्तो फेरि अब शनिबार आइतबार यसरी डुल्यो, अरू दिन काम गऱ्यो। के को हो त्यो बोट हो यार, यो भित्ताभरि यस्तो छ त यार, खेती गरे जत्तिकै।
कति आएको यार, आफ्नै यार, म कोरी भएर आएको।
ननाइकन आउनुभएको थाहा भयो यार।
के भनेको
कस्तो दामी।
गाडी हाल्ने
प्रत्येक व्यक्तिभन्दा पनि एउटा कति उमेर पुगे पछाडि आएको मान्छेले गाडी किन्छ यार।
यो त 20 वर्ष
20 वर्ष सबैको गाडी हुन्छ है। अब चाहिँ हामी हाम्रो कम्पनी नजिकै आइपुग्यौँ।
फाइनली हामी घर के अरे कम्पनी आइपुग्यो।
अबको यात्रा लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छ।
गुड लक बस्छ
यस्तो दामी है, शान्त ठाउँ, सुन्दर घर, अगाडि एउटा गाडी। कोरियनहरूको लाइफ त है के भन्ने अब, हामीले चाहिँ त्यस्तो लाइफ बनाउनको लागि र सोच्नको लागि पनि निकै टाइम लाग्छ होला अझै, किनभने घाँस बाँस र कपासकै हामीलाई चाहिँ के छ सर, अभाव छ नि त।
बात आम्मै के गरौँ न।
त्यस पछाडि अब यो खालको सक्न त सकिन्छ अब जे होस्, तर एक दुईजना मान्छेहरूले सक्छ, हरेकले सक्दैन यो। अब के भन्ने यस्तै हो। फेमा फोङ्जी लाइन है के हो यहाँको? पहिला त लगाएको थियो त है यहाँ।
अब पढेकै छैन त
ए टक्क अब यो फे भनेको नासपति सबैलाई थाहा नहुन सक्छ। अब यहाँ चाहिँ कागजको फोङ्जी भन्ने एउटा झोला झुन्डाइन्छ, त्यसले चाहिँ अब हावा किरा पानी सबैबाट बचाइन्छ। ल अब हामी कम्पनी लगभग लगभग आइपुगेको छौँ। आजलाई यति नै, अब नेक्स्ट विक है अर्को खालको। हाम्रो दिनेश सरले गर्नुभएको ठ्याक्कै हाम्रो काम भनेको चाहिँ यस्तो हुन्छ। यो बाक्साभित्र जुन मैले अघि देखाएको थिएँ नि नास्पति, त्यस पछाडि उ त्यो भयो, तिनीहरूलाई लगाउने चाहिँ फोङ्जी चाहिँ यो कार्टुनभित्र हुन्छ। त्यसपछि यहाँ ट्याक्कै सामान पनि खोलिराखेको रहेछ। यही बनाउने कम्पनी हो क्या हाम्रो चाहिँ। यो झोलाहरू बन्छ। अनि यो झोला चाहिँ नास्पति, यो चाहिँ नास्पतिको झोला हो। अनि अङ्गुर, नास्पति, आरू, स्याउको झोलाहरू बन्ने कम्पनी हो हाम्रो। अनि कम्पनी यस्तो छ अहिले, सबै बाहिरको लोकेसन हो यो स्टोरको। यता यता भित्रभित्र जानुपर्छ है हाम्रो कम्पनी जानको लागि चाहिँ। यो चाहिँ कम्पनी बाहिरको वातावरण। यहाँ सब केटाहरू खेलिराखेको छ। बिदामा चाहिँ केटाहरूको यस्तो रमाइलो छ कि तिन चारवटा देशको केटाहरू टक्क भेला भएको छ। यहाँ क्रिकेटर अफ नेपालको खेलाडी मेन हो। आमामामा के हात छ के छैन।